नमस्कार, म उष्मा, हजुरहरूलाई स्वागत छ टेकमानामा। मैले हजुरहरूलाई अब एटिएमबाट पैसा मात्र होइन खाद्य पनि निस्किन्छ भन्यो भने पत्याउनुहुन्छ? हजुर, अब सजिलैसँग दाल चामल पनि एटिएम मसिनबाट चाहिँ निकाल्न सकिने भइसकेको छ, त्यो पनि नेपालमा पहिलो पटक। आज म छु थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा, जहाँ चाहिँ एटिएम ग्रेन मसिन चाहिँ भित्रिसकेको छ। यो प्रविधि चाहिँ WFP मार्फत नेपाल भित्रिएको हो। अब कस्तो रहेछ त यो प्रविधि, कसरी चाहिँ ग्रेन्सहरू निस्किने रहेछ, कसरी डिस्पर्स हुने रहेछ, यो यथावत कुराहरू बुझ्न चाहिँ हामी आएका छौँ। म सँगसँगै हजुरलाई पनि देखाउँछु म, आउनुहोस् है त। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको मसिन नै एटिएम ग्रेन मसिन हो। यो प्रविधि नेपालमा चाहिँ फर्स्ट टाइम हो, तर यो भारत लगायत मुलुकमा चाहिँ पहिले नै भित्रिसकेको छ। यो निकै पुरानो प्रविधि भन्दा फरक पर्दैन, बट एटलिस्ट नेपालमा आयो, यही नै हाम्रो लागि चाहिँ एउटा खुसीको कुरा हो। त्यही भएर बुझ्न आएका छौँ हामी। Let's go. So म चाहिँ एटिएम ग्रेन मसिन अगाडि चाहिँ उभिसकेको छु। यसको बारेमा सम्पूर्ण ब्रिफ गरिदिनको लागि चाहिँ हामीसँग हुनुहुन्छ। हजुरको परिचय?
नमस्कार, म तिलक सुनार, खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड बागमती प्रादेशिक कार्यालयको वरिष्ठ अधिकृत पदमा कार्यरत छु। यो ग्रेन एटिएम हाम्रो भर्खरै लगभग एक हप्ताको समय अवधि हुन लागिरहेको, एक हप्ता हुन लागिरहेको छ।
एक हप्ता भयो, एक हप्ता भयो। हजुर, अहिले यो परीक्षणकालमै छ होइन त?
परीक्षणकालमा छौँ। हामीले खास यसलाई अझै अपरेटिङमा ल्याइसकेका छैनौँ। उपभोक्तालाई चाहिँ एक ग्रेन एटिएमबाट खाद्यान्न वितरण कार्य चाहिँ सुचारू गरिसकेका छैनौँ। हामीलाई यसलाई चाहिँ अब यो सिस्टमसँग हाम्रो जुन बिक्री गरिरहेको सेल्स सिस्टम छ प्रणालीमा, त्यो प्रणालीसम्म यसलाई हामीले खास आबद्ध गरिसकेका छैनौँ। अनि त्यो भएर चाहिँ हामीले भर्खर इन्स्टलेसन गरेर मात्रै यसलाई हामीले अहिले परीक्षणकालमै राखिरहेका छौँ।
ठिक छ। यसले कसरी काम गर्छ त हामीलाई भनिदिनुहोस् न।
मैले यहाँलाई चाहिँ यो हाम्रो डिभाइस छ, अब यो एटिएम मेसिन भइहाल्यो। यता पछाडि पनि हामीसँग अब यो चामलहरूलाई चाहिँ यो एटिएम बुथमा ल्याउनलाई चाहिँ त्यो सिस्टमले काम गरिरहेको छ र हामीले यो डिभाइसले चाहिँ यो उसलाई चाहिँ मेसिनलाई चाहिँ आदेश दिन्छ। त्यही आदेशको अनुसार चाहिँ यसले चाहिँ जति हामीले केजी जति परिमाणमा हामीले खाद्यान्न माग गर्छौँ, यसलाई डिभाइसलाई हामीले आदेश दिन्छौँ, त्यही अनुसारले चाहिँ उसले चाहिँ खाद्यान्न डिस्ट्रिब्युट दिने गर्दछ।
हुन्छ।
मैले यहाँलाई चाहिँ यो
हजुर, यसलाई चाहिँ हामी के भन्छौँ?
डिभाइस नै हो भनौँ न अहिले।
फिङ्गरप्रिन्ट स्क्यानर पनि रहेछ है।
हो, यो फिङ्गरप्रिन्ट स्क्यान भनेको यसलाई डिभाइसलाई उ गर्नलाई मात्रै हो।
ए,
हामी कस्टमरलाई चाहिँ हामीले यहाँ जस्तै कस्टमर आउनुभयो भने उहाँले चाहिँ आफ्नो यहाँ पहिला व्यक्तिगत नाम, जस्तै मैले मेरो नाम तिलक राखेँ यहाँ। अब यहाँ मोबाइल नम्बर पनि हामीले यहाँ राख्ने गरेका छौँ। यो हामीले एज पनि राखिरहेका छौँ। कहिलेकाहीँ यो सिस्टमबाट कति परिमाण गयो, हामीले जस्तै गोदामबाट हामीले यहाँ खाद्यान्न पठाइसकेपछि हाम्रो यो एटिएममा कति खाद्यान्न आएको छ र दिनमा कति किसिमको खाद्यान्न वितरण भयो, कुन उमेरको ग्राहकले कति खाद्यान्न लिनुभयो, मेलले लिनुभयो कि पुरुषले लिनुभयो कि भनेर यो उ गर्नलाई हामी छुट्याउनको लागि भोलि रिपोर्टको लागि हामीले यसलाई जस्तै मैले आफ्नो उमेर राखेँ यहाँ, यसरी मेल र फिमेलको पनि हामीले यहाँ अप्सन राखेको छ मेसिनले।
त्यही त, हामीले यहाँ अब आफ्नो उमेर पनि राखिरहेछौँ। भर्खरै हजुरले चाहिँ मोबाइल नम्बर पनि राख्नुभयो होइन?
हो,
कतिको सुरक्षित छ त हामीले यसरी यहाँ आफ्नो डेटा दिइरहँदाखेरि?
यो हामी नेपाल सरकारको पूर्ण स्वामित्व भएको कम्पनी हो।
हजुर,
हामी नेपाल सरकारकै एउटा निकाय भएको हुँदाखेरि हामीसँग भएको डाटाहरू पहिले पनि हामीले हिमाली अथवा विभिन्न खाद्यान्नको जुन नेपाल सरकारले अनुदानमा खाद्यान्न बाँडिरहेको ठाउँमा पनि उहाँहरूको नागरिकताको प्रतिलिपिसहित समय राखेर खाद्यान्न वितरण गरिसकेको अवस्था हो भने यो नम्बरले र नामले मात्रै व्यक्तिको गोपनीयतामा कुनै किसिमको असर पर्दैन, सुरक्षित नै रहन्छ।
भनेपछि सुरक्षित भएर हामीले आफ्नो डेटा इन्ट्री गर्न मिल्छ।
यो मिल्छ, त्यसमा कुनै हजुरहरू जस्तै मैले अब यहाँ अहिले कति केजी चामल लाने भनेर चाहिँ यसले देखाउँछ।
हजुर
जस्तै मैले यहाँ हाम्रो चामलको परिमाणको दर रेट 43 रुपियाँ केजीको छ। जस्तै अब अहिले हामीसँग एउटा मात्रै खाद्यान्न छ, फोर्टिफाइड राइस स्टिम जिरा मसिनो चामल हो।
हजुर,
जस्तै मैले अहिले यहाँलाई 10 केजी चामलको लागि अर्डर गरेपछि यसले अनलाइन र क्यास दुई तरिका हो, कुन माध्यमबाट हामीले क्यास अथवा अनलाइनबाट भुक्तानी गर्ने भनेर चाहिँ गरेका छौँ।
कसरी पेमेन्ट गर्ने? हामीले एकपटकमा म्याक्सिमम् कति केजी निकाल्न मिल्छ?
अहिलेसम्म चाहिँ हामीले 20 केजीसम्म चाहिँ निकाल्न मिल्ने सिस्टमले दिएको छ, किनभने हामीले त्योभन्दा माथि पनि गर्थ्यौँ, तर 25 केजीको प्याकेजिङ अलरेडी हामीसँग गोदाममा उपभोक्तालाई डिस्ट्रिब्युट गरिरहेका छौँ। अहिले हामीले यसको मुख्य उद्देश्य भनेकै जुन ग्राहक हुनुहुन्छ 5-10 केजी खुद्रा लिन चाहनुहुन्छ, तर हामीले चाहिँ अहिले प्याकेजिङको हिसाबले मात्रै वितरण गरिरहेका छौँ।
अब सपोज यो फुल्ली काम गर्न थालिसकेपछि भनौँ न होइन, यहाँ चाहिँ अब म आएँ सिधै, अब मैले आफ्नो डिटेल्स दिएर कति केजी चामल, चामलको पनि प्रकार होला त्यो छानेर यहाँ इन्ट्री गर्ने बित्तिकै म आफैले यहीँ पे गरेर जान सक्छु, मलाई कसैको सहायता चाहिँदैन।
हो हजुर, एकजना हाम्रो यहाँ स्टाफ हुनुहुन्छ, अनि एकजना स्टाफ भइसकेपछि हजुरले अनलाइन र कुनै केही समस्याहरू आयो भने भयो, नत्र भने हजुरले आफै जस्तो अहिले हजुरले पनि आफ्नो नाम नम्बर राखेर होइन हजुरले सुचारू गर्न सक्नुहुन्छ, जस्तै क्युआर गरेर। तर हामीलाई अहिले समस्या हाम्रो ब्याङ्किङ सिस्टम क्युआरसँग चाहिँ यो हाम्रो एड नभइसकेको कारणले गर्दाखेरि अहिले हामीले यसलाई पेन्डिङै राखेको छैन।
अहिले अनलाइन चाहिँ भइसकेको छैन अनलाइन पे गर्नेलाई।
अहिले हामी फिजिकल रूपमा चाहिँ हो, तर त्यो पनि हामीले अहिलेसम्म दिइरहेको। जस्तो मैले अब यहाँ उसको लागि 10 केजीको अर्डर गरेँ, डेमोको लागि 10 केजी मैले यहाँबाट उसलाई अर्डर गर्दैछु।
हस्,
अब अनलाइन भयो भने यसले क्युआर माग्छ, यहाँलाई देखाएँ यसरी क्युआर माग्छ, यो स्क्यान गरेर पे गरेर अनि मात्रै यो अगाडि बढ्ने हो। अब यसले यहाँबाट दिनु, यहाँ आइसक्यो, यो 10 केजी राइस अर्डर भइसक्यो भनेर देखाइसक्यो। अब यो एकछिनमा यहाँ यसले 10 केजी वेट गर्न सुरु गर्दैछ, अनि पछि झर्छ।
ल अब हामीले देखिहाल्यौँ यहाँ कसरी डिस्पर्स हुँदो रहेछ चामल भनेर। अब स्टोरेज कसरी हुँदो रहेछ त्यो पनि हेरौँ न।
यहाँ आउनुहोस् न। यो खास मेसिनको अब धेरै कुराहरू मैले यहाँलाई ट्याक्कै अब यो हाम्रो चाहिँ खाद्यान्न स्टोरेज गर्ने ट्याङ्की भनौँ। यसको खास यहाँ हामीले चाहिँ चामलका बोराहरू पुट गर्छौँ, खन्याउँछौँ। यसले चाहिँ कुनै पनि किसिमको हामीले अहिले चाहिँ हामीले एक किसिमको चामल मात्रै गरेका छौँ।
कुनै पनि किसिमको ग्रेनहरू चाहिँ यहाँ
यो यहाँ हामीले खन्यायो भने यसले चाहिँ 2 टनसम्म, एक टन यसले, एक टन दुईवटा छ हामीसँग। यसले पनि यता पनि खाद्यान्न यसले त्यहाँ लगेर स्टोरेज गर्छ।
सपोज चामल लाने ग्राहक पनि दुई थरीको चामल लाने हुनुहुन्छ भने पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि होइन? अनि कोही मकै लाने आउनुभयो, कोही चामल लाने आउनुभयो अरे, यहाँ मकै यहाँ चामल, अनि त्यही सँगसँगै त्यहाँबाट
हो, त्यहीमा डिस्पर्स हुन्। तर अहिले हामीले चाहिँ यो सिस्टममा चाहिँ यहाँ एउटै मात्र गरेका छौँ। यदि हामीले दाल र चामल दुईवटा प्रकार भनौँ, दाल तपाईँले हजुरले मकै भन्नुभयो, त्यसै दाल र मकै जुन भए पनि उसले चाहिँ दिन सक्छ। तर हामीले अहिले चाहिँ एउटै मात्र गरेर सकेको
अहिलेलाई मैले चाहिँ अहिले होइन, जे होस् भविष्यको कुरा,
हो। हो, भविष्यमा दुईवटा आइटम चाहिँ हामीसँग दुईवटा मात्रै ट्याङ्की छ होइन। यसले चाहिँ दुईवटा, यसले यहाँबाट लगेर त्यसमा सम्म गर्छ, जम्मा गर्छ, यसले लगेर त्यहाँ जम्मा गर्छ होइन। यसको क्षमता 1 टन हो, त्यसको पनि 1 टन हो।
एक टन एक टनको क्षमता, यसलाई हामीले ट्याङ्की नै भन्छौँ ठ्याक्कै।
एक टन दुई टन, ट्याङ्की नै भनौँ न, ट्याङ्की एकजना
एकजना यहाँ स्टोरेज गर्न चाहिँ बस्नु पऱ्यो नि त त्यसो भए होइन?
होइन। योले पहिले हामीले स्टोर गरी राखिसकेका हुन्छौँ, यहाँ राखिसकेका हुन्छ।
ए यहाँ स्टोरेज त्यहाँ हुन्छ।
यो यसको कति क्षमता कति छ ऊ सबै कुरा त्यसले त्यहाँ सिस्टममा देखाइरहेको हुन्छ।
हजुर, अनि यहाँ चाहिँ के हो आउने हो?
यसको यहाँ हामीले चामलको बोरा लिएर, नर्मल चामल लिएर यहाँ खन्याउने, यसले बोकेर त्यहाँ लाने हो।
ए अनि एकचोटिमा त यहाँ त एउटा बोरा मात्र अट्छ नि त होइन?
यसले बोकेर यहाँ यो साथीहरूले यहाँ राख्नुहुन्छ, एउटा बोरा एउटा बोरा खन्याउँदै राख्दै गरेर यसले बोक्दै गर्छ, यहाँ राख्दै गर्ने,
अनि कहाँ गएर वेट हुन्छ अरे? वेट कहाँ हुन्छ?
यहाँ माथि यसमा यसले यहाँ ल्याउँछ, यहाँबाट पछि लगेर यो सिस्टम यहाँ लान्छ।
बोराले यहाँबाट यहाँ लान्छ, अनि यहाँबाट वेट हुन्छ।
हो, यहाँ आउँछ, यहाँबाट लगेर त्यो घुमेर यहाँ आउँछ, त्यहाँबाट त्यहाँ दुई रङ झर्छ, झरिसकेपछि यहाँ यसरी देखिरहेको हुन्छ कि त्यहाँबाट यहाँ खसाल्छ, त्यसले यहाँ खसाल्छ।
हजुर हजुर। अब उदाहरणको लागि 1 केजी मात्रै चामल म लिन आएँ भने मैले झोला लिएर आउनुपर्छ कि मसिनबाटै झोला आउँछ?
होइन, मेसिनबाट झोला आउने होइन, मेसिनबाट चामल आउँछ म्याम। अहिले हामीले चाहिँ खास उपभोक्तालाई चाहिँ अब 10 केजी 5 केजीभन्दा माथि लिने उपभोक्तालाई चाहिँ हामीले हामीसँग यो किसिमको बोराहरू छ होइन, त्यो बोराहरू हामीले उपभोक्तालाई दिन्छौँ।
बोरा
अब 1 केजी 2 केजी लिनुभयो भने हामीसँग प्लास्टिकहरू छ होइन, हामीले प्रोभाइड गर्छौँ। उपभोक्ताले अब आफैले लिएर आउनु भएको छ भने त्यो बेस्ट नै भइहाल्यो। यदि ल्याउनु भएको छैन भने हामीले उपभोक्तालाई प्रोभाइड गर्छौँ।
भने 5 केजीभन्दा तल 2-3 केजी लिनलाई आफ्नै झोलाले सट्ट गरे हुँदो रहेछ।
हो, आफै लिएर पनि सक्नुभयो, नत्र भने हामीले हाम्रो ब्यागहरू छ, हामीले दिने गर्छौँ। अहिलेसम्म हामीले एउटै मात्रै खाद्यान्न गरेका छौँ, स्टिम जिरा मसिनो चामल, यो फोर्टिफाइड हो। यसमा चाहिँ पोषणहरू, भिटामिनहरू मिसाएको 8वटा किसिमको भिटामिन मिसाएको चामल चाहिँ हामीले उपभोक्तालाई चाहिँ दिनको लागि 10 केजी 5 केजी जुन हुन्छ उपभोक्ताको चाहना अनुसार जुन भाडामा बस्ने अथवा अन्य थोरै खाद्यान्नहरू चाहिँ कन्ज्युम गर्ने उपभोक्ताहरू हुन्छ, उहाँहरूलाई चाहिँ विशेष गरेर लक्ष्य गरेर नै यो एटिएम हामीले डब्लुएफपीको सहकार्यमा नेपाल सरकारको लिएर हामीले यसलाई इन्स्टल गर्न अहिलेसम्म सफल भएका छौँ।
सफल बन्नु भएको छ। हजुर,
अब उपभोक्ताको तपाईँ हामी सबै सहकर्मी, मिडियाकर्मी सबैको अब पूर्ण रूपमा साथ सपोर्ट सहयोग भएमा उपभोक्ताले पनि एक किसिमको चेतना र उहाँले पनि आफ्नो भनौँ न यो हामीले नेपालमै सर पहिलो पटक नै होला यो किसिमको एउटा ग्रेन एटिएमको रूपमा ल्याएका छौँ,
हो, हजुर, नेपालमा पहिलो पटक नै हो यो।
लिएर आएका छौँ। अब यहाँहरू सबैलाई साथ सपोर्ट र व्यापारमा नेपाल फुड अलवेज गुड्स नारा छ, त्यसलाई चाहिँ सफल र सहज बनाउन हजुरहरूको सबैको साथ सपोर्ट रहोस् भन्दै मेरा यो किसिमको अब व्याख्या गर्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
म्याम, हजुरलाई स्वागत छ टेकमानामा।
एकदम धन्यवाद बहिनी, नमस्ते। म धर्मकुमारी राजवंशी, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रादेशिक कार्यालयको कार्यालय प्रमुख।
त्यही त, हामीले अब नेपालमा पनि यस्तो प्रविधि चाहिँ पहिलोपटक हेर्न पायौँ है, खुसी पनि लाग्यो। भारततिर त यो प्रविधि एकदमै पुरानो हो है, अब नेपालमा चाहिँ भर्खरै आयो, त्यही पनि ठिकै छ।
हजुर हजुर,
हजुरलाई कस्तो लाग्छ
धेरै राम्रो लागिरहेछ, किनभने अब भारतमा स्टार्ट भइसकेको हो, अब नेपालमा चाहिँ थिएन। अब हामीले यसलाई चाहिँ अब आफ्नो आफ्नै अफिसमा ल्याएर चाहिँ यहाँ आफ्नै कार्यालयबाट सञ्चालन गर्न पाएकोमा एकदम आभारी छौँ होइन। त्यसको लागि
है? अनि फुल्ली रूपमा अब यो, हजुर,
डब्लुएफपीसँग चाहिँ आभारी पनि छौँ। अब फुल्ली रूपमा यो अहिले फङ्सनमा आइसकेको छैन हामी चाहिँ, किनभने आइएमएसबाट चाहिँ हाम्रो बिलिङ सिस्टम भएको हुनाले त्योसँग चाहिँ हामी इन्टिग्रेट गर्न पाएका छैनौँ अहिलेसम्म। त्योसँग इन्टिग्रेट गएपछि लगत्तै हामीले यसलाई चाहिँ सञ्चालन गर्छौँ।
हामीलाई चाहिँ यो फुल्ली रूपमा सञ्चालनमा आउन चाहिँ कति समय लाग्ला अझै?
यसको लागि अब यति नै त भन्न सकिँदैन, तर हामी चाँडै सकेसम्म एक महिनाभित्रै 15 दिनभित्रै कोसिस गर्छौँ, नभए पनि हामी एक महिनाभित्र चाहिँ हामीले गरिसक्छौँ भन्ने छ।
हजुर, यो सञ्चालनमा आइसकेपछि चाहिँ ग्राहकलाई, कम्पनीलाई के कस्ता फाइदाहरू चाहिँ हुन सक्लान् त?
एकदमै हामी ग्राहकलाई सजिलो होस्, प्रविधि मैत्रीमा हामी गइरहेका छौँ। प्रविधिसँग जोड्न उपभोक्ताहरूलाई सजिलोको लागि हामीसँग प्याकेटहरू चाहिँ अहिले चामलहरू प्राय 10 केजी र 20 केजीसम्मको, 25 केजीसम्मको हाम्रो प्याकेटिङहरू छ भने यसबाट चाहिँ उहाँहरूले इच्छाएको र पहिला हामी सुरु सुरुमा हामीले लन्च गरेको चामलहरू चाहिँ 2 केजी अथवा 1 केजीदेखि 20 केजीसम्म पनि, अथवा धेरै चाहनुभयो भने पटक पटक गरेर 20 केजीदेखि माथिको क्वान्टिटीमा चाहिँ हुँदैन, त्यतिसम्म चाहिँ हामीले यसलाई दिन चाहिँ त्यो उहाँहरूको इच्छा अनुसारको क्वान्टिटी लाउनु पाउनुभयो। एक अर्को चाहिँ हामीले यो सकेसम्म हामी 24 घन्टा चाहिँ हामीले सुविधा दिनको लागि पनि उपभोक्ताहरूलाई आफूलाई भरभर परेको बेलामा आएर आफ्नै कोही नहुँदाखेरि पनि लिएर जान सक्ने अवस्थामा चाहिँ ल्याउने योजनामा छौँ।
यो फुल्ली अटोमेटिक नै जस्तो नै भइहाल्यो नि।
हजुर, त्यसपछि एटिएम जसरी हाम्रो कन्सेप्टमा छ त्यसरी नै ग्रेन एटिएमलाई पनि हामी चाहिँ अटो नै बनाउने योजनामा छौँ।
ठिक छ म्याम, अलिकति विस्तारको योजना के छ त्यो पनि जोडिदिनुहोस्।
हजुर, विस्तार हालै त अब यहाँ मात्रै हो। अब यसलाई नै हामीले फुल्ली फङ्सनमा ल्याएपछि नेक्स्ट चाहिँ हामी चाहिँ सुर्खेत प्रादेशिक कार्यालयबाट चाहिँ हामीले स्टार्ट गर्ने योजनामा छौँ।
हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै शुभकामना तथा हामी नेपालीलाई पनि यो खुसीकै कुरा हो जस्तो लाग्छ है।
एकदमै हस्, एकदम धन्यवाद बहिनी।
हस् म्याम, धेरै धेरै धन्यवाद।